दुई दशकपछि मध्य तराईका जनताले स्थानीय जनप्रतिनिधि पाएका छन्। राजनीतिक संक्रमण लम्बिँदा सानो तिनो कामका लागि पनि सदरमुकाम धाउँदै आएका सर्वसाधारणले अब गाउँघरमै आवश्यक सेवा र सुविधा पाउने आशा गरेका छन्।
जनकपुर उपमहानगरपालिका लगायत 12वटा नगरपालिका र 6वटा गाउँपालिका रहेको धनुषामा 929 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। दुई दशकपछि भएको प्रत्यक्ष निर्वाचनबाट मतदाताले सामाजिक सद्भाव र विकास प्रेमी प्रतिनिधि रोजेका छन्।
कसरी काम गर्ने भन्ने चुनौती चाहिँ हाम्रो अगाडि आएको छ र त्यसलाई हामीले निर्वाह गर्न सक्नुपर्छ।
धनुषामा पुरुषको तुलनामा 15% भन्दा बढी महिलाले मताधिकार प्रयोग गरेका छन्। जनकपुर क्षेत्रका महिला सबै तहमा सहज पहुँचका लागि शिक्षामा जोड दिनुपर्ने बताउँछन्।
छोरीहरू पनि प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति सबै बन्छ नि। बुद्धि आएपछि, पढाइ लेखाइ बुझेपछि सबै कुरा गर्न सकिन्छ।
धनुषाका सर्वसाधारणले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाका साथै विकास निर्माण र रोजगारीको व्यवस्था मिलाउने वातावरण बनाउन नवनिर्वाचित जनप्रतिनिधिलाई सुझाव दिएका छन्। जनकपुर लगायतका क्षेत्रमा अवैध स्वास्थ्य संस्थाको पनि बिगबिगी उत्तिकै छ। बजार अनुगमन वर्षौंदेखि हुन सकेको छैन। यी र यस्ता समस्याहरू समाधानका लागि नवनिर्वाचित जनप्रतिनिधिहरूको ध्यान जानु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।